माध्यममा आफ्नो अभिव्यक्तिहरू दिएको र सम्मानित भएको थाहा पाएपछि हाम्रा समाजसेवी सुकुमाया मोक्तानज्यूले सो विषयमा विरोध गर्दा विभिन्न सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा उहाँले मर्यादाको ख्यालै नगरिकन गाली गलौज तल्लो स्तरसम्म पनि उहाँ पुग्नु भएपछि यो कुरा हामीले पर्यटन बोर्डलाई पनि जानकारी गरायौँ र पर्यटन बोर्डको पनि पर्वतारोहण समितिका डिजी डन्डु प्रसाद घिमिरेज्यूलाई पनि हामीले भेटेर यो जानकारी गरायौँ र उहाँले विभिन्न राजनीतिक दलका नेताहरूलाई उहाँले दबाब दिएर चाहिँ प्रमाणपत्र पाऊँ भनेर उहाँले यो दबाब दिनुभएको कुरा पनि हामीले थाहा पायौँ र सो विषयमा सुकुमाया मोक्तानज्यूले प्रेस विज्ञप्ति उहाँले निकाल्नु भएको छ। सो प्रेस विज्ञप्ति म यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। बुद्ध नेपालमै जन्मिएको हो भने अभियान सहित इसी सम्वत 1 अप्रिल 2018मा छोकी शेर्पा र शर्मिला स्याङतान तामाङ सगरमाथाको आरोहणमा गएकोमा सो अभियान छोकी शेर्पाले इस्वी सम्वत 2018मा सफलतापूर्वक सम्पन्न गरेको र शर्मिला स्याङतान तामाङले शारीरिक अस्वस्थताका कारण बीचमै अभियान छोडी आरोहण सफलता प्राप्त गर्न नसकेको भए तापनि आफू सफल भएको भनी निज शर्मिला स्याङतान तामाङले विभिन्न सञ्चार माध्यम एवं सामाजिक सञ्जालमा अनर्गल प्रचारबाजी गरी अभियानलाई नै धब्बा लगाउने कार्य गरेको कारण निजको सो काम कारबाहीबाट विश्व समुदायमा नेपालीहरू नै लज्जित हुनुपर्ने अवस्था आइपरेको हुँदा म सुकुमाया मोक्तान पनि एक जिम्मेवार नेपाली नागरिक भएको कारणले सो विषयमा जानकारी प्राप्त गरी सो कुराको खण्डन गरेको अवस्थामा निज शर्मिला स्याङतान तामाङले म प्रति व्यक्तिगत पूर्वाग्रह राखी सो अभियानको लागि उठाएको रकमबाट मैले हिस्सा माग गरेको भन्ने सम्मको हुँदै नभएका कल्पित र एवं मनगढन्ती आरोपहरू लगाई बिना प्रमाण मेरो चरित्र हत्या गर्न खोजेको एवं सो सम्बन्धमा विभिन्न सञ्चार माध्यममा शर्मिला स्याङतान तामाङले आर्थिक अभियानका टोली तथा सामाजिक सञ्जालमा समेत प्रयोग गरी मलाई अनाहकमा बदनाम तुल्याउने कार्य गरेको अवस्था छ। निज शर्मिला स्याङतान तामाङले सगरमाथा आरोहण जस्तो गौरवको विषयलाई समेत अनर्गल प्रचार गरी धमेलिने प्रयास गरे उप मैले निज विरुद्ध कानुनी कारबाहीको बाटो अपनाउनु मेरो हक यथावत नै रहेको र एक जिम्मेवार नेपाली नागरिक भएको कारणले नेपालीको गौरवको रूपमा रहेको सगरमाथाको आरोहण जस्तो विषयमा भ्रामक समाचार एवं प्रचारबाजी खण्डन गर्ने मेरो कर्तव्य एवं दायित्व सम्झी यो विषयमा खण्डन गर्दा म विरुद्ध विभिन्न सञ्चार माध्यम एवं सामाजिक सञ्जालमा समेत प्रयोग गरी मेरो मानमर्दन गर्ने र चरित्र हत्या गर्न खोजी मलाई हतोत्साहित गराउने कार्य भएको भए तापनि निजहरूले गलत प्रचारबाजी विरुद्ध नियमित एवं गतिशील रूपमा सदा लागि पर्ने र गलत कार्य गर्नेलाई कानुनी कटघरामा उभ्याउन सदा प्रतिबद्ध रहने प्रण गर्दछु। यस सम्बन्धमा आज लाखौँ जनताहरूको मलाई साथ रहेको र निजहरूप्रति कृतज्ञता व्यक्त गर्दै बिना कारण म विरुद्ध अनर्गल प्रचारबाजी गर्ने निज शर्मिला स्याङतान तामाङ एवं निजको इसारामा बिना ठोस प्रमाण भ्रामक समाचार सम्प्रेषण गर्ने अनलाइन मिडियाहरू र अन्य सञ्चार माध्यम विरुद्ध पनि म आवश्यक छानबिन कानुनी कारबाही सम्बन्धी निकाय समक्ष म माग गर्दछु। सुकुमाया मोक्तानजीले उहाँले प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। उहाँले प्रेस विज्ञप्ति पनि हाम्रा पत्रकार मित्र साथीहरूलाई दिइदिनु होला म हाम्रो प्रकाश राव दाजुमा आग्रह गर्दछु र प्रेस विज्ञप्ति प्रत्येक साथीहरूलाई दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र यो विषयमा केही आफ्ना भनाइहरू राखिदिनु हुन म समाजसेवी सुकुमाया तामाङलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म हाम्रा पत्रकार ऋषि धमलाज्यूलाई पनि स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु। ऋषि धमला, पत्रकार ऋषि धमलाज्यूलाई म
धन्यवाद। सम्पूर्ण आज यस उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण पत्रकारज्यूहरू, साथीहरू सबैमा नमस्कार व्यक्त गर्न चाहे। म सुकुमाया मोक्तान। केही दिनदेखि यो जुन मे 16 को कुरा हो, सगरमाथा आरोही दुईजना बहिनीहरू हुनुहुन्थ्यो। त्यसमा चाहिँ बुद्ध नेपालमै जन्मेको हो भन्ने नारा लिएर बुद्ध लुम्बिनीदेखि सगरमाथासम्मको अभियान चलाउनु भएको थियो। उहाँले दुईमा एकजना सफल हुनुभएको थियो। यो 1.5 महिना बित्दै गर्दाखेरि मे 16 को अभियान चाहिँ उहाँहरूको सफल भएको कारणले गर्दाखेरि त्यहाँ एकजना बहिनी शर्मिला स्याङतान, जसको नाम उल्लेख गरेको छ, उहाँ चाहिँ सगरमाथा सफल आरोही नबन्दा नबन्दै पनि सफल हुँ भनेर धेरै मिडियामा सफल आरोही शर्मिला स्याङतान र उहाँले विभिन्न मिडियामा, विभिन्न अनलाइन मिडियामा, विभिन्न युट्युबमा इन्टरभ्यूमा सगरमाथाको चुचुरोमा कसलाई सम्झिनु भयो भन्दाखेरि समेतको प्रमाणहरू र विभिन्न नामै तोकेर भन्दा पनि फिल्मी शालाको चाहिँ नि विकास दूत हुँदै जाँदाखेरि समाजमा चाहिँ धेरै ओहिरोसम्म उहाँले चाहिँ बधाई खानुभएको थियो सफल आरोही। तर मैले चाहिँ आरोहीको रूपमा खानुहोस्, सफल आरोही होइन। यसले चाहिँ समाज र देशप्रतिको एउटा भोलि गएर चाहिँ नि झुटो साबित हुँदाखेरि दाग लाग्ने काम गर्छ। तामाङ समाज लगायत देश नेपाल देशलाई नै विश्वले हेर्दाखेरि नेपालमा चाहिँ यो सगरमाथा चाहिँ सफल नहुँदा पनि सफल आरोही भनेर भन्दो रहेछ भन्ने खालके छाप नजाओस् भनेर मैले एउटा फोन वार्ताबाट बहिनीलाई आग्रह गरेको थिएँ। बहिनी, हिजो पचासौँ लाख रुपियाँ, तिसौँ लाख रुपियाँ अभियान सगरमाथा चढ्नुको लागि जसले तपाईँलाई सहयोग गर्नुभएको थियो उहाँहरूलाई धन्यवाद व्यक्त गरेर तपाईँले चाहिँ नि आफू सफल आरोही बन्न नसकेको कुरा असफल आरोही हो भनेर आत्मसात राखेर बोल्नुपर्छ भन्दाखेरि चाहिँ मलाई एकदमै दबावपूर्ण धम्की आएर मुख छाडिसकेपछि मैले त्यो आफ्नो फेसबुकमा हालेर उहाँ असफल नै हो भनेर मैले आफ्नो फेसबुक लाइभमा दिँदाखेरि चाहिँ उहाँहरूले आफ्नो स्ट्याटस र उहाँहरूको जो अभियानकर्ता हुनुहुन्थ्यो उहाँहरूले चाहिँ दावाको साथ सगरमाथा सफल भएकै हो भनेर अझै पनि मलाई दबाब दिनुभयो र त्यसमा मैले मुख खोलिसकेपछि उहाँहरूले जुन 15% उठेको पैसाको कमिसन चाहिँ मैले मागेको नदिएको कारणले चाहिँ नि सुकुमायाले यो बोलेको भनेको छ। त्यो बिल्कुलै गलत भएको कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु, किनभने सभ्य नागरिक र एउटा सोसल वर्कर पनि भएको कारणले मलाई मनमा यस्तो अपराध र यस्तो भ्रामी कुरा चाहिँ बजारमा ल्याउनु हुँदैन। यो एउटा देशको सभ्य नागरिकको र एउटा भोलि आउने चेलीहरू सगरमाथा सफल आरोहीमाथि चाहिँ आँच आउने काम नगर्नुहोस् र नगरोस् भनेर मैले फेसबुकमा मात्रै लेखेको थिएँ, इन्डाइरेक्टली स्ट्याटसहरू हालेको थिएँ र त्यसमा चाहिँ घोर आपत्ति उहाँहरूको टिमले जनाइसकेपछि मुखै खोलेर शर्मिला स्याङतान असफल आरोही हो भनेर भनेको थिएँ, भनेकै हो। त्यसमा मैले भनेकोमा एउटा सभ्य नागरिकले असफललाई असफल भन्दाखेरि मलाई कानुनी कारवाही गरोस्, तर म माथि ठुलो जुन लाञ्छना लगाएको छ आर्थिक रूपमा जोडेर त्यसमा मेरो घोर आपत्ति, किनभने एउटा व्यक्तिको चरित्र हत्या मैले गरेको छैन र गरेको होइन, त्यसको कानुनी सजाय म भोग्न तयार छु। यदि मैले उहाँलाई त्यसो भनेर कानुनी सजाय भोग्दा भोग्दै उहाँले लिखित रूपमा मैले धेरै प्रमाणहरू राखेको छु, 200 वटा भन्दा बढी प्रमाणहरू मसँग छ। मसँग प्रमाण बगैँदा उहाँले 15%को जुन दावा गरेर लेख्नु भएको छ र उहाँ व्यक्तिहरूले सेयर पनि गर्नुभएको छ, उहाँले तिनचोटिमा तिनवटा खालके स्ट्याटसहरू लेख्नु भएको छ। एकचोटि म सफल आरोही नै हो, यसमा सुकुमायालाई चाहिँ एकदमै जेलेस भएर भनेर जुन उहाँले आरोप लाएर 15%को कुरा ल्यायो, त्यसमा मेरो साँच्चीकै मन दुखेको थियो र त्यो फेसबुक लाइभदेखि हरेक दिन मलाई डिप्रेस बनाउने कलहरू आएको थियो। सुकुमाया फेसबुक लाइभै गरेर तिम्रो आजसम्मको सबै इज्जतलाई चाहिँ म जेरोमा परिणत गर्छु भन्ने धम्की, स्ट्याटसहरू देशका तामाङ समाजका विभिन्न व्यक्तिहरू, नामै लिन म चाहन्न, तर अग्रस्थानका तामाङहरूले मलाई स्ट्याटस लेखेर जहिले पनि मुटुमा गोली हाने जस्तो खालके प्रहारहरू आए। हरेक दिन मैले आफ्नो मुटुमा आगो जलाएर आँखा डुलमा आँसु बोकेर हिँड्न नसकेको कारणले आज मैले प्रेस विज्ञप्ति जुन गर्नु बाध्य भए, किनकि मैले त्यहाँ गल्ती गरेको रहेछ भने सजाय दियोस् र कोही निकाय आओस् भन्दाखेरि नआउने, तर सञ्जालबाट नै मानहानि गर्ने र यो चाहिँ नि एउटा तामाङ समुदायको कुरा हो, भित्र मिल्नुपर्छ भन्ने, तर मिलाउन नसक्ने। विभिन्न सङ्घ संस्थालाई पनि आग्रह गरेको छु मैले, तामाङको विभिन्न व्यक्ति अग्रजहरूलाई पनि मैले आग्रह गरेको छु, यदि मैले समाजको हित विपरीत काम गरेको हो भने मलाई जेल गर्नुहोस्, मलाई जेल पठाउनुहोस्, जन्मकै जेल जान चाहन्छु, नभए भने मैले समाजको लागि मुख नखोल्ने हो भने मैले सुसाइड गर्नुपर्छ कि त त्यसको एक्सनमा जानुपर्छ भन्ने कुरा मैले दावाका साथ राख्दा राख्दै पनि जहिले पनि इन्डाइरेक्टली स्ट्याटसहरू लेखेर मलाई मेरो मान मर्यादामा एकदमै आँच पुग्न गएको छ। 15 वर्षसम्म कहिले पनि मैले तामाङ समाजबाट स्वार्थमा लागिनँ, निस्वार्थ कलाकारिता र निस्वार्थ समाजसेवामा लागेँ। कहीँ पनि 5 रुपियाँको ममाथि मुद्दा दायर भएको रहेछ र कहीँबाट सुकुमायासँग 5 रुपियाँ मात्र, 1 रुपियाँ मात्र लिनु छ भन्ने कोही दाबी गरेर आउँछ प्रमाण लिएर भने त्यसको सजाय म जन्मकै जान चाहन्छु र भोलि समाजै छोडेर म बिलन भएर जान चाहन्छु, बिल्लिएर जान चाहन्छु भनेर दावा राखेर मैले स्ट्याटसहरू हाल्दाखेरि पनि एक बाई एक अभियान चलाएर मलाई मात्र प्रहार गरिराख्दाखेरि मेरो समाजप्रति र त्यो जो असफल व्यक्ति छ उसको स्ट्याटसप्रति, उसको जुन अभिव्यक्तिप्रति मेरो आपत्ति हुन गएको हो। आज म पत्रकार महोदयलाई अबदेखि चाहिँ मैले के गर्नु खोजेको हो भन्दाखेरि, किन प्रेस मिट गर्यो भन्दाखेरि साथीहरूले के भन्छ, सही कुरा हो सुकुमाया, तिमीले उठाएको सही कुरा हो, तर गर्नुहुन्न थियो। मलाई त्यस्तो कहिले पनि लागेन। एउटा सभ्य नागरिक भएपछि अवश्य नै गल्तीलाई गल्ती मैले भन्ने मौका पाउँछ होला, न्याय पाउँछ होला, यो देशमा कानुन होला, यो देशको मिडियाहरू, कतिपय मिडियाहरूले हिजो सफल आरोही शर्मिला स्याङतान भनेर अनलाइन मिडियाहरूले अथवा युट्युबहरू, धेरै युट्युब च्यानलहरूले दिँदा दिँदै पनि मैले आग्रह गरिसकेपछि असफल हो भनेर लेखिदिनुहोस् र अभियानकर्तालाई मैले अभियानकर्तालाई इनबक्स गरेको छु कि असफललाई असफल भन्नुहोस्, मलाई यो विवादमा नफस्नुहोस् कृपया। म बिहान पनि यहाँ आउनुभन्दा 45 मिनट अगाडि पनि तपाईँहरू मिल्नुहुन्छ, मेरो फेसबुक लाइभबाट नै शर्मिलाले सरी माग्छ भने म बाहिर उत्रिन चाहन्न। मलाई समाजको र देशको हित विपरीत कुनै पनि काम गर्नु म तयार छैन। त्यसकारणले मैले एकदमै विनम्र अनुरोध गर्दा गर्दै पनि म माथि ठुलो लाञ्छना लागेको छ कि चाहिँ मैले यो समाज मात्रै नभएर मैले जीवन नै अब एउटा सुसाइड नै गर्नुपर्ने अवस्था र कि चाहिँ मैले कानुनी रूपमा अगाडि बढ्नुपर्ने अवस्था। मैले कहिले पनि यहाँनिर उहाँहरूलाई मुद्दा जाहेर गरेन, उहाँहरूलाई पक्रिपाउँ भनेर एउटा लेटर मैले एउटा चिठी दर्ता गरेन, किनभने उहाँहरू मिडिया मार्फत नै, अनलाइन मार्फत नै, फेसबुक लाइभ मात्र मार्फत नै म गलत हो भनेर आओस् भनेर मैले धेरै कुरेर बसेँ। तर नभइकन उहाँहरूको ठुलो अभियान चल्यो फेसबुकबाट सुकुमायालाई कसरी नङ्गाउने भनेर। तर मेरो त्यहाँनिर आपत्ति थियो, शर्मिला स्याङतान भनेको हिजो गुमनाम मान्छे, कसैले पनि चिन्दैन थियो र चिनेको पनि थिएन। समाजबाट नै लाखौँ रुपियाँ कलेक्सन गरिएको र सगरमाथा पठाएर बुद्ध जस्तो पवित्र जुन भगवानको नारा लिएर सगरमाथा जस्तो ठाउँमा गएर अपवित्र काम गर्दाखेरि मेरो आपत्ति लागेको। मैले सभ्य मात्रै, म कुनै मेरो संस्था र कुनै व्यक्तिगत दुश्मनी नभएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु, किनभने व्यक्तिगत मेरो दुश्मनी हुनुको कारण मेरो गाउँले बहिनी पनि होइन, ऊ कलाकारितामा पनि छैन र पत्रकारितामा पनि छैन र मेरो छिमेकी पनि होइन। मैले योभन्दा उपरान्त अगाडि कुनै पनि ठाउँमा उहाँलाई भेटेको थिएन। म एउटा घर बाहर विहीन आमा छोरीलाई घर बनाउने कार्यमा म तराईमा व्यस्त थिएँ र त्यसपछि आएर म आफ्नो सुटिङको लागि ओखलढुङ्गा गएको थियो। त्यही क्रममा मैले प्रेस मिट नै गरेर यहाँनिर एउटा मेरो आफ्नो फिल्मको एउटा टाइटल सङलाई रिलिज गरेँ। त्यो एउटा मेरो मन्तव्य पनि यहाँ राख्दाखेरि भाइ मतलब यहाँ राखेँ र मैले त्यतिखेर अनि म व्यस्त छु भन्ने कुराहरू सम्पूर्ण सञ्जालमा आएको थियो। केही पत्रकार साथीहरूले मेरो मन्तव्य राखेर पनि सुकुमाया अरू काममा व्यस्त थियो भन्ने थियो। अभियानमा कतै पनि नछोएको र कुनै पनि प्रमाण नभएको कारणले मलाई त्यो खालको एउटा आरोप आउँदा ठुलो आपत्ति र विशेष देशको एउटा के भन्छ यो म देशै तोकेर व्यक्ति तोकेर भन्न चाहन्न। हाम्रो देशका मान्यज्यू जस्ता व्यक्तिहरूको स्ट्याटस अनि हाम्रा देशका जुन राजदूत जस्ता व्यक्तिहरूका स्ट्याटस आइसकेपछि मलाई साँच्चीकै आज आफूले गल्ती गरेको छु भने कारबाही नदिकन मलाई यसरी किन पतन गर्दैछ भन्ने कुरामा आपत्ति राखेर आज मैले यो रिपोर्टर्स क्लबमा जुन प्रेस विज्ञप्ति राख्न एकदमै मनले नमान्दा नमान्दै समाजभन्दा बाहिर नआउँ भन्दा भन्दै पनि बाध्य भएको छु। त्यसमा म हिजो मात्रै अस्तिको दिन मात्रै आएर रिपोर्टर्स क्लबमा ऋषि दाईलाई नै भेटेर मैले यो गर्दैछु, दाई मलाई यसरी मानहानि भयो। एउटा कलाकारले जहिले पनि आफ्नो नामको लागि समाजको लागि काम गर्छ, तर यो अभियोगले मलाई साँच्चीकै स्तब्ध भएको छ कि चाहिँ मैले समाज, देश र आफूलाई छोडेर जानुपर्छ, होइन भने मैले न्याय पाउनुपर्छ भन्ने मेरो धारणा र मनमा लागेको थियो। त्यो कारणले मैले मेरो फेसबुकमा लाखौँ लाख जनताले त्यो कुरालाई सपोर्ट गर्दा गर्दै पनि केही व्यक्तिहरूको आरोपले मलाई एकदमै जलन भइसकेपछि म आज मुख खोलेर बाहिर आउनु परेको छ। त्यसैको लागि मैले त्यति यहाँहरूलाई अवगत गराउन चाहेँ। हस् त, धन्यवाद।